सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध साथै सन्देशमूलक जानकारी। भिडभाड नगरौं र नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिची मिची हात धोऔं र सुरक्षित मास्कको प्रयोग गरौँ। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। खानेपानीका मुहानहरूलाई सदा सफा राखौँ। एक दिनमा 5 लिटर पानी पिउने बानी बसालौँ। शुद्ध पानी पिउने बानी बसालौँ। फिल्टर गरेको वा उमालेको पानी पिउने बानी बसालौँ। शौचालय सदा सफा राखौँ र शौचालयको प्रयोग गरिसकेपछि धेरै पानी हालौँ। रोगबाट बचौँ र बचाऔँ। पानी नै जीवन हो भन्ने कुरा बुझौँ र पानीको मुहान बचाउनका लागि वन जंगलको संरक्षण गरौँ। कार्यालयबाट दिइने तालिम गोष्ठी कार्यक्रममा सहभागी भई मौकाको फाइदा लिन सम्बन्धित सबैमा हार्दिक अनुरोध छ। जिल्लाका सबै ठाउँमा शुद्ध पानी पुर्याउनु हाम्रो लक्ष्य रहेकाले यदि कहीँ कतै पानीको योजना निर्माण गर्नुपर्ने देखिएमा हाम्रो कार्यालयमा जानकारी गराउन हुन सादर अनुरोध गर्दछौँ। यस कार्यालयले खानेपानी आयोजना सम्बन्धीका विभिन्न निर्माण कार्य गर्नुका साथै अनुगमन गर्ने भएकाले उक्त कार्यमा हामी सबैले श्रमदान गरौँ र खानेपानी निर्माण स्थलको संरक्षण गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिला सुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऊ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरुन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
कहिले आउनुभयो सर यस आयोजनामा र आइसकेपछि अहिले व्यस्तता केमा छ, के गर्दै हुनुहुन्छ, गतिविधि क्रियाकलापहरू कसरी अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
सर्वप्रथम यहाँ सम्पूर्णलाई नमस्कार। मेरो नाम अरुण कुमार कर्ण, म यहाँको आयोजना प्रमुख। हाम्रो कार्यक्षेत्र अन्तर्गत जम्मा 5वटा जिल्लाहरू छन्। त्यसमध्ये यो कैलाली, बाजुरा, आछाम, बाझाङ अनि डोटी। अनि यो आयोजनाले यो जम्मा 5वटा आयोजना हेर्ने गर्छन्। यसमा हाम्रो जम्मा 5वटा कार्यक्रम अन्तर्गत कामहरू भइरहेको हुन्छ। त्यसमा अब जस्तो केन्द्रीय खानेपानी आयोजना, त्यस्तै सहलगानी खानेपानी आयोजना, त्यस्तै जलवायु खानेपानी आयोजना, त्यस्तै गुणस्तर सुधार कार्यक्रम अनि हाम्रो सेवा विस्तार तथा पुनर्स्थापना भन्ने कार्यक्रमहरू छन्। यी सबै अन्तर्गत हाम्रो लगभग केन्द्रीयमा हाम्रो जम्मा 18वटा योजनाहरू रहेका छन्। सहलगानीमा हाम्रो 3वटा छन्, जलवायुमा हाम्रो 18वटा आयोजना छन् र गुणस्तरमा 13वटा छन्। त्यस्तै सेवा विस्तार र पुनर्स्थापनामा हाम्रो 83वटा आयोजना छन्। यो जम्मा बजेट चाहिँ हाम्रो 37 करोड 29 लाख रहेछ। यो जम्मा
गएको आर्थिक वर्षमा तपाईँहरूले भनेअनुसारको काम गर्न सक्नुभयो कि भएन, प्रगति उपलब्धिहरू के कति गर्न सक्यो आयोजनाले सर?
आयोजनाको प्रगति चाहिँ सन्तोषजनकै भन्नुपर्छ, किनभने हामीसँग एक त बजेट अभाव नै हो। जति चाहिने बजेट अब इस्टिमेटमा हाम्रो रकमहरू धेरै चाहिन्छ, त्यो अनुसार हाम्रो बजेट विनियोजन हुँदैन। त्यही भएर हाम्रो योजनाहरू हुनुपर्ने जुन रफ्तार हो त्यो रफ्तारमा चाहिँ सम्पन्न भएको हुँदैन। त्यो
यो आर्थिक वर्षमा कसरी अगाडि बढ्ने सोच गर्नु भएको छ, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ?
यस अहिलेको हाम्रो सबै हामी मोबिलाइज गरिसकेका छौँ। हाम्रो टिमहरू, प्राविधिक साथीहरू, हामी योजनाहरूको कलेक्सनहरू, योजनाहरूको के हाम्रो समितिहरूको राय सुझावहरू सबै हामी सङ्कलन गरिसकेका छौँ। त्यो अनुसार हामीले प्लानिङ पनि गरिसकेका छौँ र हाम्रो काम त्यही अनुसार बढिरहेको पनि छ।
सर, जनशक्ति अभावका कारणले गर्दा काम गर्न केही अप्ठ्यारो भएको छ कि छैन? किनभने तपाईँहरूले हेर्नुपर्ने 5वटा जिल्ला रहेको छ, के भन्नुहुन्छ?
हजुर हजुर, यो एकदम हामीलाई एकदम अभाव भएको छ। यो हामीसँग जति दरबन्दी छ त्यो अनुसार हाम्रो दरबन्दी फुलफिल भएको छैन। त्यही भएर हामी करारमा साथीहरूलाई हायर गरेर हामी काम गरिरहेका हुन्छौँ। तर उहाँहरूको कस्तो मनस्थिति हुन्छ भने ठ्याक्कै हाम्रो असारमा जागिर जाने हो कि भनेर त्यो उहाँहरूको जुन इफिसियन्सी हुनुपर्ने त्यो चाहिँ इफिसियन्सी हुँदैन। त्यो जति थाइमा हुनुपर्ने त्यो इफिसियन्सी उहाँहरूमा हुँदैन। त्यही भएर हामीलाई समस्या चाहिँ छ। त्यही भएर थाई पदपूर्ति चाहिँ हामीलाई एकदम आवश्यक छ।
राज्यले एक घर एक धाराको एउटा नीति ल्याएको छ, हजुरलाई थाहा छ होइन? 5 जिल्लामा सबै भएको अवस्था, पुगेको अवस्था हो सर?
छैन, हाम्रो छैन।
कहिलेसम्म हामीले पुरा गर्न सक्छौँ?
हाम्रो जुन हाम्रो यो बजेट व्यवस्थापन चाहिने भयो भने यो चाहिँ हामी लगभग 2-3 वर्षभित्र हामी सक्छौँ जस्तो हामी अनुमान राखेको।
भनेकै समयमा कुनै पनि आयोजना योजना सम्पन्न गर्न सकिँदैन नि सर, कारणहरू खास के रहेका छन्, कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, के मान्नु भएको छ?
मलाई त के लाग्छ भने सबभन्दा प्रमुख समस्या नै बजेट एकदम न्यून हो यो हाम्रो योजनाहरूको।
निर्माण व्यवसायले पनि लापरवाही गर्नुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ।
लापरवाही सबैले गर्नुहुन्न, कुनै कुनै नभएको पनि होइन, उहाँहरूको पनि लापरवाही त छन्, तर प्रायः चाहिँ यो बजेट न्यूनको कारणले गर्दाखेरि हाम्रो योजना
कसैले लापरवाही गर्न आयो, ढिलासुस्ती गर्न आयो भने कारवाही पनि गर्नु भएको छ सर?
कारवाही हामी गर्छौँ।
के कस्ता कारवाही हुन्छन् उहाँहरूलाई?
उहाँहरूलाई पहिले सचेत गराइन्छ पत्रहरू काटेर, त्यसपछि पनि भएन भने हामी त्यही अनुसार प्रक्रिया सार्वजनिक खरिद नियमावली अनुसार हामी गर्छौँ।
यो ढल व्यवस्थापनलाई कतिवटा आयोजनाहरू रहेका छन्, कहाँ कहाँ गर्नुपर्ने छ यो व्यवस्थापन भनिदिनुहोस् न सर, 5 जिल्लामा।
यसपालि अब ढलको लागि हाम्रो जम्मा 3वटा कार्यक्रम छ, 3, तर त्यसको अब डिपिआरको प्रोसेसमा छौँ, अहिले सुरु चाहिँ भएको छैन।
सर तपाईँहरूले पनि खानेपानी ढल सम्बन्धी काम गर्नुहुन्छ, प्रदेशले पनि गर्छ, स्थानीय तहले पनि गर्छ, डुप्लिकेसन भयो भनेर धेरै गुनासो आएको छ, के भन्नुहुन्छ?
त्यो नभएको पनि
त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
त्यही त जुन हाम्रो क्राइटेरिया जुन पहिले बनाएका छन् हाम्रो, जस्तै अब तराई जिल्लामा 15,000 जनसङ्ख्या हुनुपर्ने, हिमाली जिल्लामा 1,000 हुनुपर्ने, त्यो अनुसार वास्तवमा लागू हुनुपर्ने हो यो। त्यो चाहिँ भएको देखिँदैन अहिले पनि, किनभने अब त्यही काम प्रदेशले पनि गरिरहेको हुन्छ, त्यसैले अब उता सङ्घतिर पनि योजनाहरू हालेको देखिन्छ। त्यो
सर कामहरू निर्माण व्यवसायले राम्रोसँग गर्नु भएको छ कि समितिहरूले राम्रोसँग गर्नु भएको छ? हाम्रो जिल्लामा के पाउनु भएको छ हजुरले?
होइन, समितिहरू मार्फत त हामी त्यो सानो कामहरू बाहेक हामीले गराएका छैनौँ, हाम्रो त सब निर्माण व्यवसायबाटै हुन्छ त्यो।
सबै निर्माण व्यवसाय भयो।
हजुर, त्यो सानो पुनर्स्थापना भन्ने कार्यक्रम छ, त्यो कुनै कुनै हामी समिति मार्फत गर्छौँ। अरू चाहिँ
अनुगमन नियमनको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ र समन्वय सहकार्य गरेर अगाडि बढ्दा के फाइदा हुन्छन् भनिदिनुहोस् न सर।
होइन, अनुगमनको पाटो हामी जति हामीसँग जनशक्ति छ त्यो अनुसार हामी गरिरहेका हुन्छौँ। त्यो अनुगमनलाई हामी निकै चुस्तदुरुस्त नै गरेका छौँ।
सर योजना सम्पन्न भइसकेपछि मर्मत सम्भारको जिम्मा कसले लिने?
यस योजना अब कस्तो छ भने अब सम्पन्न भइसकेपछि अब त्यो ठुल्ठुलो मर्मत भयो भने हामी थ्रु नै हुन्छ, त्यो उहाँहरूले समितिले हामीले अनुरोध गर्नुहुन्छ र हामी त्यही अनुसार गर्छौँ। त सानो मर्मतहरू छ भने समितिहरू आफै सक्षम हुन्छ र उहाँहरूले गर्नुहुन्छ, किन उहाँहरूले ट्यारिफ उठाउनुहुन्छ, उहाँहरूसँग बचत हुन्छ पैसाहरू सानोको लागि, त्यो चाहिँ उहाँहरूले गर्नुहुन्छ। त्यो
सुशासन कायमका लागि भएका प्रयासहरू कार्यालयमा के हुन् सर? कसैले अनियमितता, आर्थिक चलखेल, भ्रष्टाचार नगरोस् भन्नको लागि के गरिएको छ भनिदिनुहोस् न।
हामी मोनिटरिङ गरिरहेका हुन्छौँ, त्यो त्यस्तो हाम्रोबाट भएको हुँदैन, त्यो छैन।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो कर्ण सर?
मलाई त लाग्छ भने सबभन्दा पहिले हाम्रो जनशक्तिको व्यवस्थापन चाहिँ एकदम जरुरी छ, त्यसपछि बजेट व्यवस्थापन पनि त्यतिकै जरुरी छ। किनभने हाम्रो योजना चाहिँ 50 करोडभन्दा माथि हुन्छन् अनि स्रोत सुविस्ता चाहिँ 15 करोड 20 करोड आइरहेको हुन्छ अर्थबाट। भनेपछि एउटै आयोजनालाई हामीले 3 चोटि टेन्डर गर्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दा के हुन्छ भने एउटै कन्ट्र्याक्टरले टोटल्ली काम गर्यो भने जुन रफ्तारले हुनुपर्ने त्यो रफ्तारले हुँदैन, किनभने बिचमा ब्रेक हुन्छ। फेरि अब कुनै त्रुटि छ भने एकले अर्कोलाई दोष लाउन थाल्छन्। त्यो भएर
सर 5 जिल्लामा खानेपानीको सम्भावना तपाईँले के देख्नु भएको छ सर?
प्रशस्त खानेपानीको त प्रशस्त सम्भावना छ, किनभने यो अब तराईमा हाम्रो ग्राउन्ड वाटर डाउन भइरहेछ त्यो दिन प्रतिदिन, त्यसले गर्दा अब तराईमा पनि हाम्रो त्यतिकै समस्या छ खानेपानीको। पहाडमा त मूलहरू सुक्दैछन् जलवायु परिवर्तनले गर्दाखेरि, त्यसले गर्दाखेरि त्यहाँ पनि एकदम जरुरी नै छ। सब हाम्रो लिफ्ट सिस्टमबाट अब गर्नुपर्ने अवस्था छ। त्यही भएर प्रत्येक जिल्लामा त्यतिकै आवश्यक छ खानेपानी।
अन्तमा जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना आयोजनाको के हो सर?
हाम्रो योजना अब यहाँ अब हजुरलाई मैले पहिले पनि भनि नै सकेँ, जस्तै अब यो हाम्रो जुन आवश्यकता हो पदपूर्तिहरू यताउता सब हामीले राम्रो तरिकाले भइदियो भने त्यसपछि हाम्रो योजनाहरू बजेट व्यवस्थापन भयो भने त्यो अनुसार हामी सम्पन्न गर्छौँ, त्यसलाई टाइममै गर्छौँ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।